आलुलाई अब यसरी ओइरियौँ। अब ओइरिसकेपछि यसलाई चाहिँ छोप्ने चाहिँ काम नगर्नु होला, किनकि पानी आउँछ। त्यसले गर्दा यसो खुल्लै छोडिदिने। खुल्ला भयो भने ऊ आरामले अब मजाले पाक्छ। अनि अब चाहिँ हामी मसला बनाउँदैछौँ। ल यसलाई चाहिँ अब यो आलुदमको लागि चाहिँ यो लसुन र प्याज मात्र, धेरै मसला हालेर मिठो हुँदैन। एकदम लसुन, प्याज, खुर्सानी। गाइज आज हामी आलु धुँदैछौँ। आज हाम्रो चाहिँ एकदम धमाकेदार आलु दम खान एकदम मन लागिरहेको छ। हजुरहरू पनि खान सक्नुहुन्छ। हामी के के हाल्नुपर्ने, कसरी बनाउने भन्ने सबै देखाउनेछौँ हामी, प्रतीक्षा गर्नुहोला। सुरुमा आलु धुने, चट्ट यसरी सफा गरेर यसरी हाल्ने। सानो सानो मसिना, एकदम मसिना आलु चाहिन्छन्। यसलाई चाहिँ अब दुई फ्याक बनाएर टक्क भुट्ने हो। यसलाई अब धोएर हामी रेडी गरिरहेछौँ। अब यसलाई उसिन्न गइरहेको छौँ। अब यसलाई धेरै पकाउनु चाहिँ हुँदैन, धेरै पाक्यो भने आलुदम बन्दैन। 2 सिटी एकदम। अब यो आगो बालियो, अब आलु बसाइन्छ चट्ट। अब थोरै पानी धेर लाउनु हुँदैन, पानी धेर लगायो भने हुँदैन। एक गिलास पानी एकदम। यसलाई अब बिर्को लाइन्छ। आलु बसायौँ। अब यसलाई चाहिँ 2 सिटी मात्र लाउनुपर्छ। अब रह्यो अर्को काम। अब यो एकदम यसको चाहिँ विशेष चाहिँ यो हो, प्याज र लसुन। यसको मसला भनेको प्याज र लसुन मात्र। ल यसलाई चाहिँ अब यो आलुदमको लागि चाहिँ यो लसुन र प्याज मात्र, धेरै मसला हालेर मिठो हुँदैन। एकदम लसुन, प्याज, खुर्सानी मात्र। 2 सिटी लाग्यो। यो अब पाको। अब यसलाई आगो निभाउनेछौँ। अब लाग्नेछौँ हामी प्याजतर्फ। प्याज काट्न गइरहेको छौँ। अब कुन तरिकाले काट्छौँ अब म देखाउने छु। यो आलुदमको लागि चाहिँ एकदम यो लामो चाना भने एकदम राम्रो हुन्छ। त्यसले गर्दा यो यही तरिकाले काट्नुपर्छ। मसिनोभन्दा यो चाहिँ राम्रो हुन्छ।
खुर्सानी,
खुर्सानी चाहिँ अकबरेको धुलो हाल्नुपर्छ, अलिक पिरो पिरो चाहिन्छ।
हरियो खुर्सानीले
हरियो खुर्सानी अलिक लाग्दैन पिरो, चटक्क। अब चाहिँ हामी मसला बनाउँदैछौँ।
यसरी फेरि सिलौटोमा पसिसेर
सिलौटोमा यसरी पिसेर काटेर होइन, यसलाई अलिकति चाहिँ फुटाएर, त्यसले गर्दा अलिक सेन्ट पनि आउँछ। तपाईँहरू पनि आलुदम खानुहुन्छ भने यसै गरी बनाउनु, धेरै मिठो टेस्टी हुन्छ यसले। बस अब प्याज पनि काटिसकियो, मसला रेडी भयो, लसुन भइसक्यो। अब आलु पाकेर तास्दैछौँ। अब यो आलु तासिसकेपछि केही समय यसलाई सेलाउन दिनुपर्छ, अनि मात्र हुन्छ। नसेलाई पकाए फुट्ने सम्भावना हुन्छ। गाइज ल हेर्नुहोस्, आलु रेडी। ओके गाइज, जब आलु चाहिँ एकदम पाकिसकेको छ, तासी पनि सक्यौँ। यसलाई चाहिँ मसिनो हुँदाखेरि यसरी 2 फ्याक पार्ने, यो ठुलो भयो भने 4 फ्याक पार्ने। यसमा मसला पस्छ भित्र, अलिक ठिक्कको पार्यो भने, ठुलो ठुलो पार्दा पनि राम्रो हुँदैन। हेर्नुहोस् अब यसरी नै काट्नुपर्छ आलु। सबै आलु तासेर एकदम सेलाएर, सेलाएपछि चाहिँ फुट्ने डर हुँदैन। यसरी छट्ट यसरी नै सबै आलु काट्ने छु अनि किचनमा भेट्नुपर्छ है। अब चाहिँ हामी आलुदम बनाउन सुरु गर्दैछु। यसरी कराई ठ्याक्क बसायो। के के हालिन्छ म तपाईँहरूलाई सबै देखाउने छु। आलुदममा के के प्रयोग गरिन्छ ध्यान दिएर हेर्नुहोला।
गो
अब चाहिँ म तेल हाल्दैछु, किनकि आज म सूर्यमुखी तेल हालेर आलुदम बनाउन गइरहेको छु, किनकि अब यो राम्रो हुन्छ आलुदममा। ल अब यो केही समय तात्न दिनु पर्यो यसलाई।
गो ल।
अब चाहिँ तेल तातिसकेको छ। अब म एक दुईवटा दुई चारवटा मेथी हाल्नुपर्छ, किनकि यसले टेस्ट राम्रो ल्याउँछ, स्वास्थ्यको लागि राम्रो पनि हो। त्यसपछि अब म प्याज हाल्दैछु।
फेरि लसुन म हाल्दैछु, लसुन, किनकि यसले धेरै टेस्ट ल्याउँछ। लसुन भनेको आलुदममा एकदम अनिवार्य हो। अब धनियाँ भयो अझै राम्रो, अब धनियाँ छैन त्यसले गर्दा लसुन चाहिँ मजाले प्याज लसुन चाहिँ हाल्नुपर्छ। अब यसलाई केही समय भुट्ने हो, यसलाई एकदम रातो पारेर खरियाएर मगमग बास्ना आउँछ, अनि मात्र आलु हालिदिने हो। हेर्न सक्नुहुन्छ प्याज अलिक रातो भइसकेको छ। अब बेसार हाल्नुपर्छ यसलाई। बेसार कति मात्रामा खाने हो, अलिक कलर आओस् भने अलिक बढी लाउने हो, अलिक कम लाउँदा पनि हुन्छ, तर म चाहिँ अलिक राम्ररी नै लाउँछु किनकि अलिक खानालाई राम्रो पनि देखिन्छ। अब यसलाई भुट्ने हो एकछिन यसलाई, किनकि अलिक भुटेन भने तितो तितो हुन्छ, अलिक बेसार चाहिँ अलिक पाक्नुपर्छ। अब हाल्ने हो यो आलु। यसलाई अब मजाले चलाउने, मजाले यो आलु चाहिँ मजाले फ्राई गरेर अनि चिउरामा खान सक्नुहुन्छ, भुजामा खान सक्नुहुन्छ, त्यत्तिकै पनि खान सक्नुहुन्छ। यो एकदम जेमा पनि मिल्ने हो आलु, एकदम बेस्ट। अब यसमा नुन हाल्ने हो। अब यसलाई चलाउने, अब यसलाई एकछिन छोडिदिने। यो अब 3-4 मिनटमा रेडी। आलुलाई अब यसरी ओइरियौँ। अब ओइरिसकेपछि यसलाई चाहिँ छोप्ने चाहिँ काम नगर्नु होला, किनकि पानी आउँछ, त्यसले गर्दा यसो खुल्लै छोडिदिने। खुल्ला भयो भने ऊ आरामले अब मजाले पाक्छ। अनि एकछिन छोडिदियो मजाले, अनि यसरी चलाइयो, चलाइदिने हो। यसरी छोप्ने चाहिँ नगर्नु, छोप्नु राम्रो होइन। ल लगभग यो हुन आँट्यो, एकपल्ट चलाउँछौँ अनि पकबरेको धुलो हाल्छौँ अलिकति। आज नहालेको हरियो खोर्सानी अलिकति, किनकि पिरो पिरो खान मन लाग्यो, त्यसले गर्दा अब यो खोर्सानी हाल्न गइरहेको छु। धेरै पिरो नहालौँ, अब कति मात्रामा खाने हो। हजुरहरू घरमा बच्चा बच्ची हुनुहुन्छ भने त धेरै नहाल्नु। अब हाम्रो चाहिँ किनकि ठुलो ठुलो छौँ हामी, मजाले पिरो खान मन लागेको छ, त्यसले गर्दा खोर्सानी हालिदियो। पिवा हुन्छ, एक चम्ची जान्छ यति। ल अब यसलाई मजाले चलाउने। अब दम रेडी। अब यसलाई एकछिन 1 मिनट छोडिदिउँ अनि रेडी। अब चाहिँ हाम्रो तयार भइसक्यो आलुदम। हजुरहरूलाई अब मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। हजुरहरूले मलाई धेरै धेरै माया गर्नु। दारी भ्लग एनपी एकदम माया गरिदिनु दारी भ्लग एनपीलाई। आलुदम हाल्दैछु। तिम्रो यो होइन?
यो तपाईँको हो त्यो।
ए
त्यो मेरो।
यो हटाउनु न मम्मी, सबै आयो।
म त नखाने। ल अब रेडी। हेर्नु गाइस कस्तो लाग्यो?
कस्तो छ टेस्ट?
मिठो। कस्तो छ? मिठो छ? दामी।
भातमा जादु छ।
फेभरेट हो उसको
तपाईँलाई मिठो लाग्यो?
एकदम। खाना खाँदा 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 गाइस वाक्क भएर आलुदम आलुदम खम्ती खम।
वाउ वाउ। दुईवटा त 220।